सरकारले विभिन्न उद्देश्यसहित स्थापना गरेका कोषहरू आर्थिक अनियमितताका अखडा बनेका छन्। सरकारी खर्च प्रणाली छलेर खडा गरेका करिब 56 वटा कोषको 1 खर्बभन्दा बढी रकम अपारदर्शी तवरले खर्च गरिएको सरकारले नै गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले औँल्याएको छ।
प्रधानमन्त्री कार्यालय अन्तर्गत 15 वर्ष अघि स्थापित गरिबी निवारण कोषले विदेशी सहायता 96 र सरकारको 4% गरी 26 अर्ब 21 करोड रुपियाँ खर्च गरिसक्यो। यसबाट के उपलब्धि भयो भन्ने बेग्लै पक्ष छ, तर भ्रष्टाचारले भने केन्द्रीय पदाधिकारीदेखि जिल्लासम्मकै कर्मचारी अनुसन्धानमा तानिएका छन्। प्रधानमन्त्री नै अध्यक्ष रहने कोषमा चरम अनियमितता भएको तथ्य बाहिरिएपछि प्रधानमन्त्रीकै निर्देशनमा छानबिन थालिएको छ। त्यस्तै 2065 सालमा तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले स्थापना गरेको युवा स्वरोजगार कोषको हविगत पनि यस्तै छ। युवालाई स्वरोजगार बनाउने भन्दै 3 अर्ब 88 करोड 76 लाख कर्जा प्रवाह गर्दा विधि मिचेर अधिकांश पहुँचवाला र आफन्तलाई बाँडियो। यसको ठूलो रकम कोषमा फिर्ता हुन सकेको छैन। सरकारी खर्च प्रणाली छल्न बेग्लै संरचना स्थापना गरी राज्यलाई व्यवहार पार्ने र सीमित वर्गलाई पोस्ने माध्यम कोष बनेका छन्।
समस्या चाहिँ नि देखियो के भन्नुहुन्छ भने कोष विविध ढङ्गले अझ त्यो कानुन बनाएर पनि कोष नबनाउने हेर्नु, सामान्यतः कानुन बनाएर गर्नुपर्ने रहेछ। बजेटबाट एनाउन्स गरिसकेपछि त्यो कानुन भइहाल्यो। अनि त्यसको चाहिँ तपाईँको ठिक ढङ्गले लेखा अनि ठिक ढङ्गले अझ पार्लियामेन्ट्री प्रोसिडिङमा वा यसरी भन्न सकिन्छ तपाईँको पार्लियामेन्ट्री जो विभिन्न ओभरसाइट कमिटीहरू छन् अथवा लेखा समिति छ, त्यहाँ पार्लियामेन्टमा छलफल हुने त्यो कोषको कसरी खर्च भयो भन्ने कुराको पनि त्यो परिपाटी चाहिँ नि रहन्छ।
सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अनुसार सरकारी रकमबाट स्थापित 56वटा कोषको झन्डै 1 खर्ब रुपियाँ खर्च अनियमित र अपारदर्शी छ। अधिकांश कोष त ऐन र लेखा परीक्षण बिना नै सञ्चालित छन्। अझ स्थानीय र प्रदेश सरकार आइसकेको अवस्थामा सङ्घले छुट्टै अधिकार दिएर कोष सञ्चालन गर्नु उचित नहुने विज्ञ बताउँछन्।
अरू कुनै मन्त्रालयहरूको सित समन्वय गर्नु नपर्ने, स्थानीय निकाय स्थानीय सरकार भइसकेको अवस्थामा पनि उनीहरूसित अन्तर सम्बन्ध नै नहुने गरी यस्ता कोषहरू स्थापना गर्नु हुँदैन। त्यसकारणले गर्दा यस्ता कोषहरूमा को प्रभावकारिता पनि त्यति देखिएको छैन। अहिले तपाईलाई भनौँ, गरिबी निवारणको क्षेत्रमा 50वटा भन्दा 5 दर्जन जति कार्यक्रम र कोषहरू छन्।
अनियमितताका अखडा बनेका यस्ता कोषलाई बन्द गर्नुको साटो सरकारले भने झन थप्दैछ। नयाँ बजेटमा राष्ट्रपति शैक्षिक कोषको नाममा थप 5 अर्ब छुट्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।